भुपेन्द्र बाबु पो आउनु भएको रहेछ त यहाँ सुटिङमा भन्नुभयो होइन।
हजुर।
अनि सबै नमस्ते आमा नमस्ते भने, सबै आन्टी भने। अनि भुपेन्द्र बाबु त अनि त्यो भुन्टी त अनि आफ्नै घर गएर बस्नु भएको छ त, गएर ले भइगयो नि त, अनि किन छटपट हिँड्नु न भनिदिनु।
भुन्टीको मायामा साँच्चीकै बौला जस्तो, साँच्चीकै बौलाएको हो त भुपेन्द्र यति बेला भुन्टीको मायामा?
भुपेन्द्र त बौला हो। क्यारेक्टर गर्दाखेरि चाहिँ भुपेन्द्रलाई त देख्न पाए हुन्छ भन्ने उसलाई लाग्छ नि। आफ्नो बच्चाको त्यस्तो अवस्था हुनु, बच्चा तुहिनु, आफ्नो श्रीमतीको त्यस्तो अवस्था हुनु भनेको म आफू देखेर, त्यो भुपेन्द्र देखेर म आफैलाई माया लाग्छ क्या। माया गरिदिनु भएको छ, अझै पनि मायाको अपेक्षा राख्दै बिचरा छटपट हिँडिरहेको छ, यसलाई भनिदिनु पऱ्यो त्यो घरमै छ भनेर दर्शकहरूलाई पनि टेन्सन छ नि त त्यहाँ होइन। आशा नानीको भान्जी भनौँ होइन, भान्जी रुइरहेको हुन्छ नि, म गएर हेलो भन्यो टक्क चुप लाग्छ क्या ऊ। किन चुप्प लाग्यो थाहा छ भन्दा तिम्रो पेटमा हुँदाखेरि मैले यस्तो गरेर डायलग बोलेको थिएँ याद छ तिमीलाई, मेरो आवाज उसलाई कण्ठ छ भनेर भनेको थिएँ कि मैले।
हो नि, त्यो हुन पनि सक्छ, तर सक्छ हो नि।
त्यो हुन पनि सक्छ क्या त्यो।
ओके, यति बेला विनोद सरलाई स्वागत गर्न चाहन्छु हाम्रो के छ नेपाल मिडिया सँगसँगै वाइबी नेपाल मिडियामा।
धन्यवाद छ हाम्रो के छ नेपाल मिडिया र वाइबी नेपाल मिडियालाई यसरी मेरै कार्यकक्षमा आइदिनु भएर दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर। त्यो त व्यस्त हुनुहुन्छ, भेटघाट गर्न गाह्रो छ, अफिसमै आएर हो भने त अब भेटघाट त गर्नु पर्यो, अडियन्सले खोजिराख्नु भएको छ हजुरलाई।
धन्यवाद अडियन्स दर्शकहरूलाई सबैलाई नमस्कार, न्यानो अभिवादन।
हजुर।
सबैजनाले मन पराइदिइरहनु भएको छ मैले गरेका कामहरू, मैले पनि हेर्ने गरेको छु, कमेन्टहरू पनि हेर्छु फुर्सद हुँदाखेरि।
हजुर।
सबैले सकारात्मक कमेन्टहरू गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अझै पनि मायाको अपेक्षा राख्दै आगामी दिनमा म आफ्नो कार्य चाहिँ गरि नै रहनेछु। माया गरिदिनु होला अझै।
हजुर, त्यो त अब हामीले जे होस् होइन, विनोद सरलाई चाहिँ एउटा राम्रो कमब्याक पनि भनौँ होइन, बिचमा गायब पनि हुनुभएको थियो नि होइन, कामहरू त्यति भएको थिएन भनौँ पहिला जसरी।
हजुर
जस एउटा भुन्टीले गर्दाखेरि, भुन्टी मात्र नभनौँ जुठेले गर्दाखेरि पनि एउटा राम्रो कमब्याक भएको जस्तो पनि लाग्छ होइन।
हजुर हजुर
अहिले यति बेला भुन्टीको भुपेन्द्र भनेर होइन चिनेको छौँ हामीले होइन, जुठेको लाउरे भनेर चिनेको छौँ।
हजुर
अब अहिले चाहिँ यो टाइममा चाहिँ होइन सिरियलहरू पनि हजुरको भइरहेको छ क्या धेरै नै, कसरी टाइम म्यानेज गर्नुहुन्छ होइन?
हजुर
नाम लिँदाखेरि पनि ठ्याक्क मलाई सबै लाइन अप गर्नै सकिरहेको छैन क्या, सकस आफ्नै ठाउँमै राम्रो छ होइन, हाम्रो टुरी छ, अनि इच्छाधारी नागिन पनि गर्दै हुनुहुन्छ, अनि के एउटा बा समथिङ बाबालाई गर्नुहुन्छ, ए बाउ, हजुर त्यो पनि गर्दै हुनुहुन्छ।
हजुर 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 ए बाउ, हजुर, त्यो चाहिँ अब आउँदैछ, रिलिज हुँदैछ त्यो पनि।
हजुर, जस रमाइलो हुँदैछ होइन।
जो छ ए बाउको स्टोरी त झन् यस्तो मलाई छोएको छ नि, अब दर्शकहरूलाई पनि सायद छुन्छ जस्तो मलाई लाग्छ। एकदम राम्रो कन्टेन्टमा मेकिङ भएको छ त्यो ए बाउ भन्ने चाहिँ, मार्मिक छ कथा त्यसमा, र त्यसमा अलिकति भिन्न चरित्र चित्रण गर्न पाएको छु मैले, आफैमा एकदम आनन्दित छु, म खुसी छु क्या, किनभने एक्स्ट्रा चरित्र मैले चित्रण गर्न पाएँ।
हजुर।
एउटा त्यस्तो टाइपको एकदमै गरिब टाइपको क्यारेक्टर मैले गरेको थिइनँ। अब कपडाहरू पनि त्यस्तै होइन, पुरानो कपडाहरू, जस्तो गेटअपै त्यस्तै टाइपको छ त्यसमा, जस मलाई मजा आयो त्यसमा काम गर्दा।
हजुर। हजुर, भनेपछि यो गेटअपको फोटो बाइचान्स तपाईँले आफ्नो सोसियल मिडियामा राख्नुभयो भने चाहिँ दर्शकहरूलाई चाहिँ भुन्टीको मायामा भुपेन्द्र बौलायो भन्ने बेला आउँदैन फेरि अहिले, कन्फर्म हो यो चाहिँ।
त्यो चाहिँ हो, कन्फर्म है, कन्फर्म त्यो चाहिँ हो।
त्यो त हिजोको एपिसोड हेरेको थियौँ हामीले होइन, एकदमै सकिङ लाग्यो क्या होइन।
हजुर,
अब हुन्छ नि एउटा भुन्टीको मायामा साँच्चीकै बौला जस्तो, साँच्चीकै बौलाएको हो त भुपेन्द्र यति बेला भुन्टीको मायामा
भुपेन्द्र त बौला हो, भुपेन्द्र त बौलाएको, किनभने भुपेन्द्रको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि भुपेन्द्र बौलाउनु पनि पर्छ, किनभने जुन कथाले भुन्टी अगाडि बढेको थियो र जुन चरित्र त्यहाँ चाहिँ भुपेन्द्रको चरित्र छ, त्यो कथागत हिसाबले चाहिँ भुपेन्द्रले धेरै पस्ताउनु पर्छ मलाई लाग्छ।
है। जे होस् त्यही त अब हिजो मिलन भयो कि भुन्टी र भुपेन्द्रको भन्ने हुन्छ, लास्टमा आएर सपना देखिदिनु भयो लौ न है, के गर्नु है।
बाँकी छ हजुर।
त्यो त जे होस् एकदम रमाइलो ट्विस्टहरू आइरहेको छ, एउटा सन्देशमूलक भइरहेको छ होइन, एकदम खुसी छौँ हामी चाहिँ होइन।
हजुर, हो हो हो, हजुर
जति पनि हजुरको इन्टरभ्यू आउँछ त्यति नै दर्शकले होइन कति खुसी लाग्छ, पहिल्यैदेखि हामी हेर्दै आएको कलाकार यसरी चाहिँ होइन हेर्न पाउँदा एकदम खुसी लाग्छ भन्नुहुन्छ।
हजुर,
पहिलाको दिनहरू कतिको स्मरण आउँछ, जस्तै मैले लास्ट टाइम लिएको इन्टरभ्यूमा चाहिँ ठ्याक्क हामी हजुरलाई गौरव भनेर चिन्छौँ भन्दै हुनुहुन्थ्यो क्या, गिरिश भनेर, ठ्याक्कै गिरिश भनेर चिन्छौँ भनेर धेरै कमेन्ट आएर त्यो दिनहरू सम्झिनु भयो कि भएन त्यो इन्टरभ्यू हेरिराख्दाखेरि चाहिँ?
गिरिश एकदमै एकदमै, किनभनेदेखि गिरिश भनेर हामी चिन्छौँ भनेर जसले भन्नुभएको छ नि, उहाँले चाहिँ त्यो 2060 सालमा हेर्नुभएको। 2060 सालमा मैले थोरै भए पुगिसरी, सबिन बास्तोला सरको निर्देशनमा बनेको थोरै भए पुगिसरीमा चाहिँ मैले गिरीश भन्ने चरित्र चित्रण गरेको थिएँ।
पुगिसरी, हजुर।
भनेपछि उहाँ पक्कै पनि त्यो बेलामा हेरेर चाहिँ मलाई मन पराउनु भएको, मेरो अभिनयलाई मन पराउनु भएको भनेपछि स्मरण अब खुसी लाग्छ त्यो बेलामा। त्यो बेलादेखि अहिलेसम्म पनि दर्शकहरूले चाहिँ एकै प्रकारको माया ममाथि प्रदान गरिदिइरहनु भएको छ, त्यो नै मेरो भाग्य हो।
त्यही त, अब हामीले हेरिराख्दाखेरि हजुरको इन्टरभ्यूहरू आइराख्दाखेरि पनि लगभग 4 दशक जति नै पुग्न लागिसकेको छ होइन हजुरको त यो एक
एकदम एकदम। म 26, अब यो 26 वर्ष सकेर अब 27 वर्ष टेक्छु।
है।
27 वर्ष टेकि नै सकेँ, किन साउन महिनामा इन्ट्री गरेको, ठ्याक्कै साउन आज छोयो भनेपछि।
अनि अनि त्यही त है, एकदमै लङ टाइम निरन्तर लागिराख्नु भएको छ। जे होस् मानिसहरूको मानसपटलमा चाहिँ हजुरको नाम चाहिँ छापिएको छ, एकदम खुसीको कुरा पनि हो।
हजुर
र सँगसँगै चाहिँ यति बेला हामी एउटा के कुरामा एक्साइटेड पनि छौँ भने भुन्टीको फलोवर्सहरू आएर हेर्नु हुँदो रहेछ क्या हजुरकोमा।
हजुर
र पछिल्लो समयको इन्टरभ्यूमा चाहिँ हजुरले भन्नुभएको थियो भुन्टीको रियल बच्चा भइसक्यो भन्नुभएको थियो त्यो बेलामा होइन। त्यहाँ यहीँबाट फ्ल्यास भए जस्तो पनि लाग्यो, एक्सक्लुसिभ ब्रेकिङ न्युज यहीँबाट गएको थियो होइन।
हो
अब त्यो समयमा हामी पनि एकदम एक्साइटेड थियौँ होइन, किनकि कस्तो होला होइन, एकदमै दुईजना राम्रो पात्रको चाहिँ राम्रो बेबी हुन्छ पनि भन्ने हुन्छ।
हजुर हजुर।
कान्छीमा चाहिँ देख्न पायौँ, भुन्टीमा चाहिँ देख्न पाएनौँ। कतिको दुःख लाग्दो रहेछ, भुन्टीमा पनि देखाउन पाए हुन्थ्यो नि भन्ने त थियो होला नि तपाईँलाई पनि।
यस्तो छ, अब यसमा म एज एन एक्टर चाहिँ मैले त्यो फिल गर्न पाउँदिनँ या, तर एउटा चाहिँ चरित्र भनौँ न, एउटा क्यारेक्टर गर्दाखेरि चाहिँ भुपेन्द्रलाई त देख्न पाए हुन्छ भन्ने उसलाई लाग्छ नै।
पाउँदैन हो नि।
किनभनेदेखि अब म त कलाकार हुँ, मलाई त कथाले कथा मडाउँछ, त्यतै म जानै पर्छ। तर अब चरित्रको ठाउँमा बसेर मैले हेर्ने हो भनेदेखि चाहिँ आफ्नो बच्चाको त्यस्तो अवस्था हुनु, बच्चा तुहिनु, आफ्नो श्रीमतीको त्यस्तो अवस्था हुनु भनेको साह्रै पीडादायक नै हो।
हजुर,
त्यो चाहिँ हुन त म आफैले खेलेको छु रिलमा, म आफैले खेलेको छु भुन्टी होइन, सुटिङ गर्दा सबै थाहा छ मलाई होइन, तर पनि मैले पनि हेरेँ भने म आफैलाई पनि त्यो म आफू देखेर, त्यो भुपेन्द्र देखेर म आफैलाई माया लाग्छ क्या, त्यस्तो फिल आउँदो रहेछ क्या।
रिलमा चाहिँ त्यस्तो कुरा गरौँ है। हजुर। अनि
त्यो कस्तो त्यो टच के त्यो त्यस्तो हुँदो रहेछ, भावना हो नि त यो।
अनि
अनि अब उसलाई हेत्तेरिका बिचरा हेर भन्ने हुन्छ। अब हिजो टुरीको सुटिङमा थिएँ म, टुरीको सुटिङमा दुई चारजना त्यहाँ गाउँका आमाहरू आउनुभयो। आउनु भइसकेपछि ल भुपेन्द्र बाबु पो आउनु भएको रहेछ त यहाँ सुटिङमा भन्नुभयो होइन।
हजुर।
अनि सबै नमस्ते आमा नमस्ते भने, सबै आन्टी भने, अनि भुपेन्द्र बाबु त अनि त्यो भुन्टी त अनि आफ्नै घर गएर बस्नु भएको छ त, गएर ले भइगयो नि त, अनि किन छटपट हिँड्नु न भनिदिनु मलाई क्या। अब माया कि होइन, अब उहाँलाई कति माया छ कि, अब मलाई देखेपछि चाहिँ बिचरा छटपट हिँडिरहेको छ, यसलाई भनिदिनु पऱ्यो त्यो घर रहेछ भनेर दर्शकहरूलाई पनि टेन्सन छ नि त त्यहाँ होइन।
माया यो हो नि त होइन। हजुर। त्यो धेरै टेन्सन हुन्छ। त्यो त अब रिलको कुरा भयो, रियलमा पनि त अब जे होस् होइन, आशाजीले चाहिँ जे होस् टाइम मिलाएर भए पनि होइन, नानी सेटमै लगेर डिरेक्सन सबै गर्नुहुन्छ अरे होइन।
एकदम बिचरा एकदम मेहनती, एकदम मेहनती त्यो चाहिँ।
अब त्यो टाइममा चाहिँ देखिराख्दाखेरि भनौँ न, जे पनि तपाईँ त अब मामा अङ्कल के पर्नुभयो होइन, मामा होइन, कतिको खुसी लाग्छ नानी देखिराख्दाखेरि चाहिँ, ठ्याक्कै हेर्दाखेरि पनि आशाजी जस्तो सागरजी जस्तो कता कता कति हँसिलो अनुहार क्या।
म मामा। एउटा कुरा भनौँ म,
हजुर, ब्रेकिङ हो।
ब्रेकिङ जस्तै नै भनौँ है, कस्तो भने म आफै छक्क लाग्छ मलाई, किनभनेदेखि आशा नानीको भान्जी भनौँ होइन, भान्जी रुइरहेको हुन्छ नि, म गएर हेलो भन्यो टक्क चुप लाग्छ क्या ऊ होइन भनेपछि। अनि मैले अस्ति जिस्काएँ पनि सुटिङमा, आशा यो ऊ किन चुप्प लगाएको थाहा छ भन्दा तिम्रो पेटमा हुँदाखेरि मैले यस्तो गरेर डायलग बोलेको थिएँ याद छ तिमीलाई, मेरो आवाज उसलाई कण्ठ छ भनेर भनेको थिएँ कि मैले।
हो नि, त्यो हुन पनि सक्छ, तर सक्छ हो नि।
त्यो हुन पनि सक्छ क्या त्यो होइन। अनि मेरो आवाज उसले सुने जस्तो फिल भएको छ उसलाई,
मेरो रिलको बुवा भन्दा होला नि त, रियलको नभए पनि।
त्यही भनेको उसले कहाँ सुने हुन्छ होला क्या त्यो आवाज, त्यही भएर ऊ ठ्याक्कै चुप लाग्यो। म एकदम मसँग घुलमिल हुन्छ त्यो नानी एकदमै, म हाँस्ने ओर्ने एकदम कस्तो एकदम राम्रो।
अनि त्यही त, मान्छे पनि हँसिली छ नि त नानी एकदमै। त्यही त, अब जे होस् हजुरको प्रोजेक्ट पनि आउँदैछ मिरा होइन, अब चाँडै नै भन्नाले दसैँतिर आउँदैछ, असोजतिर आउँछ है।
दसैँमा
सबैजनाले युट्युब सब्सक्राइब गरिदिनु होला हेर्नु मन छ भने होइन। अब धेरै दर्शकलाई अलिकति टेन्सन पनि होला, टाइम कसरी भ्याउने, यति धेरै सिरियलहरू छ, भुन्टी छोड्दै हुनुहुन्छ कि भन्ने डर पनि होला सबैलाई, त्यस्तो केही छैन नि?
हजुर। नै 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 नै, त्यस्तो केही पनि छैन त्यस्तो। अब त झन् कान्तिपुर टेलिभिजनमा जाँदैछ भुन्टी, हामी त धेरै खुसी छौँ।
ओहो हो र, ओ एकदमै शुभ समाचार रहेछ त्यो।
अब श्रावणमा ठ्याक्कै छुयो, अब कहिलेदेखि हो, सायद अब आउने भोलिपल्ट हो कि अब अर्को मङ्गलबारबाट हो, कान्तिपुर टेलिभिजनबाट भुन्टी प्रसारण हुँदैछ अब।
जे होस् हजुरसँग भेटेपछि नयाँ नयाँ ब्रेकिङ चाहिँ आइ नै हाल्दो रहेछ, खुलेको थिएन यो कुरा होइन।
हजुर, अब टेलिभिजनमा पनि हेर्न पाउनुहुन्छ दर्शकहरूले।
वा जे होस् राम्रो हुँदैछ, जसरी हुन्छ हामीले होइन नेपाली कलाकार होइन नेपाली अब यो चलचित्र सिरियल सबैलाई माया गर्ने त हो है।
हजुर, एकदमै माया हो, हो नि, हो नि।
अब हजुरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्,
मिराकै काममा हुनुहुन्छ, हाम्रो टिम वर्क हुँदैछ होइन, कामहरू हुँदैछ।
हजुर हो।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अन्तिममा सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु। अब नयाँ काम, नयाँ ताजा ताजा खबर त्यही नै हो, मिरा लिएर आउँदैछु, माया गरिदिनु होला। अब अहिले चाहिँ मैले चाहिँ आफैले चाहिँ कन्फिडेन्टली भन्दैछु, सब्सक्राइब गरिदिनु होला
भन्नु परेको अब यो त।
भन्नु पऱ्यो होइन। अघि चाहिँ उहाँले भनिदिनु भयो अनिताजीले, त उहाँ त्यसको लागि धेरै धन्यवाद छ।
हजुर
अहिले चाहिँ म आफै त अझ सब रिक्वेस्ट गरिरहेको छु, मिरा अफिसियलमा गएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मिरा वेब सिरिज हेरिदिनु होला। मैले अघि नै पनि भने, राम्रो नराम्रो के छ कमेन्ट गरिदिनु होला। काम गरि नै रहनेछु। विदेश जाने सोच बनाएको थिएँ, अहिले यसो अलिकति पछाडि सारेको छु भन्दा म नजाने सोचमै छु अहिले। हजुरको मायाले मलाई जान त्यति मन लागिरहेको छैन। मलाई नेपालमै बसेर चाहिँ कलाकारिता क्षेत्रमै समर्पित भएर काम गर्न सक्ने वातावरण हजुरले बनाइदिनु होला। यति भन्दै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
हजुरलाई पनि विशेष धन्यवाद र मिराको लागि चाहिँ हामी एकदम एक्साइटेड छौँ। Thank you so much.
Thank you so much, thank you.